राजपरिवार, राजा, रानी, युवराज लगायतका 10 जना मान्छेको एकै ठाउँमा हत्या भएको छ। अब त्यो बेलाका प्रधान सेनापति प्रज्वल शमशेर जङ्गबहादुर राणा, उहाँले चाहिँ के भनेर चाहिँ भन्नुभएको छ, राजाको सुरक्षा गर्ने नेपाली सेनाको काम होइन, देशी विदेशी शक्तिहरूको हात थियो भनेदेखि त्यसको छानबिन गराउन सकिन्थ्यो। 10वटा ज्यान मर्या छ, त्यो पनि राजपरिवारको भन्दा त्यसको प्रपर तरिकाले लिगल ढङ्गले छानबिन गर्नेतिर कहिले पनि गइएन।
जेठ 19 को घटना पनि होइन, दरबार ठुलो घटना हो, नेपालमा भएका घटनाहरूमध्ये सबैभन्दा ठुलो भन्नु, पछिल्लो चरणको ठुलो घटना।
अब यसको पछाडि मेरो टिप्पणी अब यो फेरि सहज होइन भन्ने त पक्कै हो, किनभनेदेखि अब असहज त धेरै किसिमले देखिन्छ। एउटा त के भने त्यो राजदरबारमा जुन ठाउँमा राजा बस्ने हो, जुन ठाउँमा राजपरिवारको चाहिँ त्यो भेला भएको थियो, रात्रिभोज भएको थियो, त्यो त चार तहको सुरक्षा घेराभित्र थियो होइन। बाहिर प्रहरी, सशस्त्र प्रहरी, सेना, त्यसपछि दरबारकै चाहिँ नि अङ्गरक्षकहरू सारा। त्यति हुँदाखेरि पनि राजपरिवार, राजा, रानी, युवराज लगायतका 10 जना मान्छेको एकै ठाउँमा हत्या भएको छ होइन। त्यो सामान्य तरिका भयो भने के हुन्थ्यो भने अहिलेसम्म एउटा ज्यान मऱ्यो अथवा ज्यान मार्ने उद्योग भनेर आउँछ नि, प्रहरीले पक्राउ गरेर कति वर्ष जेल हालिरहेको हुन्छ मान्छेलाई होइन। ज्यान मर्ने भने एउटा ज्यान मर्दा त त्यस्तो हुन्छ, 10वटा ज्यान मर्या छ, त्यो पनि राजपरिवारको भन्दा त्यसको प्रपर तरिकाले लिगल ढङ्गले छानबिन गर्नेतिर कहिले पनि गइएन। खालि के भने I वास हुन्छ नि, आँखामा मान्छेलाई देखाउनको लागि भनेर अब प्रधान न्यायाधीशको अध्यक्षतामा, अनि त्यसपछि त्यो बेलाको सभामुख तारानाथ राणाबाट, अनि अर्को माधव कुमार नेपालले त पछि छोड्नु नै भयो है, अनि त्यो गरियो। त्यसबाट चाहिँ केही पनि त्यो त सतै जो के भने प्रकृति मुचुल्का भन्छ क्या यो कानुनी भाषामा, त्यो घटनास्थलमा के कसो थियो भने सामान्य किसिमको भयो।
भने सामान्य डिसमिस भयो,
त्यसरी हुने कुरा होइन। अब त्यसमा चाहिँ देशी विदेशी शक्तिहरूको हात थियो भन्छन्। अब अर्को कुरा चाहिँ नि के भने देशी विदेशी शक्तिहरूको हात थियो भनेदेखि त्यसको छानबिन गराउन सकिन्थ्यो। त्यहाँ दुई तिनवटा कुरा ल्याप्सेस भएको हुनाले तर्क गर्न मन लाग्ने कुरा के भने त्यत्रो ठुलो घटना भइसकेपछि त्यो बेलाका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले आकस्मिक रूपमा सङ्कटकालीन संसदको अधिवेशन किन बोलाउनु भएन? राष्ट्राध्यक्ष मारिएको छ, head of the state होइन, त्यो पनि कुनै चाहिँ सेरेमोनियल मात्रै होइन त्यो बेलामा होइन, संवैधानिक राजा, त्यो किन गरिएन होइन?
head of the state,
एउटा चाहिँ हाउस बोलाएर त्यसपछि के गर्ने भन्ने कुरा एउटा आधिकारिक रूपबाट अगाडि बढाउन सकिन्थ्यो एउटा। अर्को चाहिँ छानबिनको जुन अघि कुरा गरेँ, जुन प्रधान न्यायाधीश केशवप्रसाद उपाध्याय भएको चाहिँ जुन टोली बनाइएको थियो उहाँको संयोजकत्वमा, त्यसमा चाहिँ नि बयान चाहिँ विभिन्न ठाउँबाट लियो। बयान लिँदाखेरि चाहिँ नि अब त्यो बेलाका प्रधान सेनापति प्रज्वल शमशेर जङ्गबहादुर राणा है, उहाँले चाहिँ के भनेर चाहिँ भन्नुभएको छ अरू कुराको अतिरिक्त भने राजाको सुरक्षा गर्ने नेपाली सेनाको काम होइन भन्नुभएको छ। त्यो भनेको सब स्वतः हास्यास्पद कुरा किन देखिन्छ भने राजदरबारभित्र ठुलो एउटा एकाइ नै छ थियो है,
अनि एक खालको भ्रम चाहिँ रहिरह्यो कि यो यथार्थ कुरो के हो भन्ने कुरो चाहिँ बाहिर ल्याइएन होइन, त्यसको अनुसन्धान हुनुपर्थ्यो भन्ने त्यसले निष्कर्ष त्यसरी।
यहाँ ल्याइएन हुनु पर्यो। त्यो बेलाको एउटा चर्चित पात्र देवयानी राणा है, देवयानी राणासँग बिहा गर्न नपाएको हुनाले दिपेन्द्रले उपद्रव मचाएर यस्तो गरे भनेर दिपेन्द्रको थाप्रोमा सबै कुरा हालियो, जो आफै बितेर गए होइन। अब कसरी बिते त्यो बेग्लै कुरा छ। त्यो देवयानी राणा चाहिँ नि अघिल्लो दिन घटना भएको छ, भोलिपल्ट बिहान सबेरैको हवाईजहाज चढेर दिल्ली गएको छ। जो मुख्य चर्चित पात्र हो उनै चाहिँ नि यसरी सहजसँग गएको छ। यहाँ नत्र त्यत्रो घटना हुँदा त अन्तर्राष्ट्रिय रूपमा आवागमनहरू नै सबै अवरुद्ध हुनुपर्ने, रोकिनुपर्ने 24 घन्टा 48 घन्टा त, अनि छानबिन भएपछि अनि बिस्तारै सुरु हुनुपर्ने, त्यो भएको छैन। त्यो देवयानी राणाको एकाएक पलायन।
मेजर मेजर कुराहरू जब तपाईँले गरिसकेपछि के प्रतिक्रियाहरू चाहिँ कस्तो थियो?
प्रतिक्रियाहरू चाहिँ त मलाई स्विडेनको टेलिभिजनले पनि इन्टरभ्यू गरेको थियो, अरूले पनि फिडब्याकहरू पठाएको थिए। एज सच स्टोरी लेख्दा त म अग्रणी नै भएँ भन्नु मतलब नि यो न्युज एजेन्सीहरूमा त के हुन्छ भने अलिकति कम्पिटिसन पनि हुन्छ, अलि फास्ट कसको गयो र अथेन्टिक कसको छ भन्ने कुरा पनि आउँछ, किनभने तिनीहरू होलसेलर अफ न्युज भन्छन् क्या न्युज एजेन्सीहरूलाई। होलसेलर उनीहरू भए, रिटेलरहरू चाहिँ न्युज पेपर भए, अखबार भए, के अरे न्युज पेपर भए, टेलिभिजन रेडियोहरू भए, उनीहरू चाहिँ रिटेलर भए नि।
जस्तो एपी एएफपीको त प्रतिस्पर्धै थियो होइन?
एपीएफपीको कम्पिटिटर हो मैले काम गरेको रोइटर्स भन्ने, तर रोइटर्सको चाहिँ क्रेडिबिलिटी अरूको भन्दा त्यो बेला पनि हाई थियो, अघि पछि पनि अलिकति एभरेजमा अलिअलि यसो 19-20 मात्रै फरक पर्छ एपीसँग, खास गरिकन एएफपी त अलिक तलै मानिन्थ्यो त्यो बेलामा पनि।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।